कार्यक्रम पल्टनको कथा साहस, सङ्घर्ष र सफलताको कथा हो। कार्यक्रममा वीरताको बयान, इमान्दारिताको ओज, साहस, सङ्घर्ष र सफलताको कथा हुनेछ। नमस्कार, कार्यक्रम पल्टनको कथामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। एनटिभी इटहरीद्वारा उत्पादित कार्यक्रम पल्टनको कथामा पाका परिपक्व गोर्खा सैनिकका साहस, सङ्घर्ष र सफलताको कथा हुनेछ। प्रथम विश्वयुद्धदेखि युद्ध लडेका वीरताका प्रतिमूर्ति गोर्खा सैनिकको नाम संसारमा वीर गोर्खा सैनिक भनेर चिनाएको छ, वीर गोर्खाली भनेर नाम कमाएको छ। सगरमाथाको अग्लो चुचुरो जस्तै संसारमा वीर गोर्खालीको नाम अग्लिएको छ, सगरमाथाको चुचुरो जस्तै टल्किएको छ। तिनै गोर्खा सैनिकको सम्मानमा समर्पित कार्यक्रम पल्टनको कथामा आज हामी रिटायर्ड एएसपी वीरेन्द्र विक्रम लिम्बूको साहस, सङ्घर्ष र सफलताको कथा अब हामी तपाई सामु प्रस्तुत गर्नेछौँ। पूर्वको निकै विकसित र व्यापारिक स्थल जहाँ रुद्राक्षको खेती हुन्छ, सखर उत्पादन हुन्छ, त्यही ठाउँको रूपमा चिनिने सङ्खुवासभा चैनपुर उपमहानगरपालिका वडा नम्बर 1 नुनढाकीका ब्रिटिस सैनिक सार्जन्ट केशर सिंह लिम्बू र मनमाया लिम्बूको 3 छोरा 2 छोरी मध्ये माइलो सन्तानको रूपमा जन्मनुभएका वीरेन्द्र विक्रम लिम्बूले प्रारम्भिक शिक्षा कखरा गाउँकै प्राइमरी स्कुल श्री सिंहदेवी प्रावि नुनढाकीबाट नै सुरु गरेर 3 कक्षासम्म पढेपछि बाबा आमाको शिक्षाप्रतिको सचेतनाले उहाँलाई धरान झारेर फुस्रे पब्लिक हाई स्कुल धरानबाट नेमाबीको पढाइ 4 कक्षादेखि कक्षा 6 सम्म पढेपछि फेरि कक्षा 7 देखि एसएलसीसम्मको पढाइ डिपोर्ट हाई स्कुल धरानबाट पूरा गर्नुभएको थियो। विक्रम सम्वत 2043 सालमा डिपोर्ट हाई स्कुलबाट एसएलसी पास गरेपछि लाहोर जाने तीव्र इच्छाले उच्च शिक्षालाई थाती राखेर भर्तीको पूर्वाधारको ट्रेनिङ गर्न थाल्नुभएका वीरेन्द्र विक्रम लिम्बूको तीव्र चाहनाले अन्ततगत्ता सफलता प्राप्त गर्यो र 2045 सालमा भर्ती लागेर सिङ्गापुर पुग्नुभएका वीरेन्द्र विक्रम लिम्बूले सिङ्गापुरमा 9 महिने कठिन रेक्रुट ट्रेनिङ सकेर गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्सको ए विङमा आबद्ध भएर धेरै स्थलहरूमा ट्रेनिङको सिलसिलामा घुम्ने मौका पाउनुभएको थियो भने त्यहाँको संस्कार संस्कृति हावापानीसँग नजिक हुने र बुझ्ने मौका प्राप्त गर्नुभएको थियो। उहाँले ब्रुनाईमा ब्रुसिङ एक्सर्साइज गर्नुभएको थियो भने अस्ट्रेलियामा लाइभ फायरिङ पट्रोल एक्सर्साइज गर्नुभएको थियो। त्यस्तै बेलिज अमेरिकामा अपग्रेड लाइभ फायरिङ एक्सर्साइज र बेलायतमा LFTT live firing tactical training गर्नुभएको थियो। यसरी एक्सर्साइज ट्रेनिङ गर्ने दौडानमा विभिन्न देशको माटोको सुगन्ध लिनुभएका वीरेन्द्र विक्रम लिम्बूले दोस्रो छुट्टी नेपाल आएर विक्रम सम्वत 2052 साल वैशाखमा धरान 8 भोटेपुलका राजेन्द्र कुमार राई र शिवकुमारी राईको जेठी छोरी रेणुका राईसँग वैवाहिक बन्धनमा बाँधेर श्रीमती सहित सिङ्गापुर पुगेपछि पहिलो प्रमोसन 7 वर्षपछि लान्स कर्पोरलको फुली लाएपछि क्रमिक रूपमा उहाँले सफलता हासिल गर्दै आउनुभएको थियो। उहाँले लान्स कर्पोरलको फुली लाएपछि त्यसको अर्को वर्ष अर्को सफलता थपेको थियो। उहाँहरूलाई पहिलो सन्तानको रूपमा छोरा प्राप्त भएको थियो र उहाँ छोराको बाबा आमा बन्दै खुसी सार्दै अगाडि बढ्ने क्रममा क्रमिक रूपमा प्रमोसन हुँदै गर्दा दोस्रो सन्तानको रूपमा छोरी पनि प्राप्त भएको थियो। यसरी क्रमिक रूपमा छोरा छोरी अनि प्रमोसनको खुसी सार्दा सार्दै अन्तमा एसिस्टेन्ट सुपरिन्टेन्डेन्ट पुलिसको पदवी पाएर सोही पदवीमा 27 वर्षे लामो जागिरे जीवनलाई समाप्त गर्दै सन् 2014 डिसेम्बरमा रिटायर्ड भएपछि काठमाडौँमा आएर बाँसबारीमा बसोबास गर्न थाल्नु भएको थियो। नानी बाबुको पढाइको लागि काठमाडौँ बाँसबारीलाई रोजे पनि सानैदेखि धरानको हावापानीको सुगन्धमा हुर्किनुभएका वीरेन्द्र विक्रम लिम्बूलाई धरानले पनि सधैँ तानिरह्यो र धरान 12 चतरा लाइनमा पनि अर्को आफू बस्ने घरको जोहो गरेर कहिले काठमाडौँ त कहिले धरान गर्दा गर्दै छोराछोरीको उच्च शिक्षा पूरा भएपछि धरानमा विक्रम सम्वत 2079 सालमा जेसन रेस्टुरेन्ट एन्ड बार खोलेर बसिबालो गर्दै आउनुभएका वीरेन्द्र विक्रम लिम्बूले पेन्सन आएर धरानमा पहिलोचोटि सेफाकटाक मलेसियामा र थाइल्यान्डमा खेलिने खेल 2073 सालमा भित्र्याएर जिल्लाव्यापी रूपमा प्रतियोगिता गर्नुभएका वीरेन्द्र विक्रम लिम्बूले खेलाडीहरूको संख्या बढाएर खेलाडीहरूलाई नै उक्त सेफाक ट्र्याक क्लब सुम्पिएर आफू चाहिँ पल्टनमै खेल्न सुरु गर्नुभएका आफ्नो रुचिको खेल गल्फ खेल्न थाल्नुभएपछि धरान गल्फ क्लबमा विक्रम सम्वत 2074 सालदेखि आबद्ध भएर धरान गल्फ क्लबको प्रेसिडेन्ट 2078-79 सालमा बन्नुभएका वीरेन्द्र विक्रम लिम्बू हाल नेपाल गल्फ एसोसिएसनका केन्द्रीय सदस्य 2079 सालदेखि बन्दै आउनुभएको छ। विक्रम सम्वत 2077 सालमा इन्द्र बराह रनिङ गल्फ प्रतियोगिता धरानमा प्रथम हुनुभएका वीरेन्द्र विक्रम लिम्बू खेलको सिलसिलामा काठमाडौँ, पोखरा, चितवन, अप्पर मुस्ताङ जस्ता स्थानमा राष्ट्रिय खेल खेलिसक्नु भएको छ भने अन्तर्राष्ट्रिय प्रतियोगितामा बेङडुबी, सिलगढी, भारतसम्म पुग्नु भएको छ। उहाँ खेलप्रेमी मात्र होइन, समाजसेवी पनि हुनुहुन्छ। उहाँ हाल सिङ्गापुर पेन्सन एसोसिएसन रिजनल धरानका चेयरम्यान हुनुहुन्छ भने उहाँले यो एसोसिएसन मार्फत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामाजिक सेवा गर्दै आउनुभएको छ भने थक्लुङ समाज धरानको कोषाध्यक्ष पदमा पनि आफ्नो पदभार सम्हाल्दै आउनुभएको छ। त्यस्तै आफैले पढ्नुभएको डिपोट हाई स्कुल धरानको सञ्चालक समितिको सदस्यको रूपमा पनि उहाँ कार्य गर्दै आउनुभएको छ भने यसरी विभिन्न खालको प्रमोसन, मान सम्मान, प्रतियोगितामा सफलता हासिल गर्दै आउनुभएका रिटायर्ड ए.एस.पी. वीरेन्द्र विक्रम लिम्बूको साहस, सङ्घर्ष र सफलताको कथा अब हामी अबेर नगरी तपाई सामु प्रस्तुत गर्नेछौँ। कार्यक्रम पल्टनको कथामा रिटायर्ड ए.एस.पी. वीरेन्द्र विक्रम लिम्बूज्यूलाई आजको हाम्रो बसाइमा हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ त नुनढाकी विकट गाउँमा जन्मिनु भएको, तर पढ्नुपर्छ भन्ने भावना बोकेर चाहिँ डिपोट स्कुल धरानमा आएर पढ्न थाल्नुभयो अनि फेरि भर्ती लाग्ने सोच चाहिँ कसरी मनमा आयो?
रोमान्टिक अनि एकदम पुरानो क्वेसनको लागि यो चाहिँ यस्तो भयो। अब हामी पनि सानै थियौँ, हाम्रो बाबा पल्टनबाट आउनु भएर उहाँ खसिसक्नु भएपछि अब आमाको यो चाहिँ मेन मुख्य भूमिका छ।
हजुर हजुर, आमाको,
आमाले चाहिँ होइन अब तिमीहरू धरान जानुपर्छ, धरानमा पढ्नुपर्छ। विशेष गरी हाम्रो दिदी पनि यतै पढ्दै हुनुहुन्थ्यो क्या स्पेसली।
ए हजुर
अनि दिदी उतै छ, अब तिमीहरू पनि उतै जानुपर्छ भन्ने चाहिँ अब उहाँलाई सायद दिदीले पनि भन्नुभयो होला।
हजुर,
अनि आमाले चाहिँ त्यसपछि चाहिँ हामीलाई धरान झार्नुभयो। धरान झारेपछि 2-4 महिना चाहिँ हामी माथि हाम्रो बडी आमाकोमा बस्थ्यौँ। त्यसपछि अब यो फुस्रेमा, त्यसपछि चाहिँ अब त्यहाँ होस्टेलमा पनि बस्नु पाउँछ लाउरेको छोराछोरी भन्ने चाहिँ अब आमालाई कताबाट त्यो अरूबाट पनि त्यो गाइडलाइन भयो होला।
फुस्रेमा, हजुर हजुर,
अनि हामी त्यसपछि उहाँले आमाले चाहिँ त्यसपछि हामीलाई होस्टेल राखिदिनु भयो, डिपोट स्कुलमा भर्ना गराउनु भयो। अनि त्यहाँबाट हाम्रो पठन पाठन चाहिँ सुरु भयो। त्यहीँबाट एसएलसी दियौँ 2043 सालमा।
हजुर
तर भर्ती लाग्ने क्रम चाहिँ अब त्यहाँ हामी पढ्दै हुर्किँदै जाँदाखेरि त्यति बेला डिपोट स्कुल र होस्टेलमा बस्ने होस्टेल बोइजहरूलाई पनि दुई चारजना दुईजना भ्याकेन्सी दिँदो रहेछ।
हजुर,
अनि हामी त्यहाँ हुँदा हुँदै दाईहरू, हामीभन्दा सिनियर दाईहरू
हजुर,
सालीमै दुई चारजना दुईजना भर्ती लागेर जानुभयो।
हजुर,
डिपो स्कुलको पनि जानुभयो, अनि यता होस्टेलको पनि भ्याकेन्सी, डिपो स्कुलको पनि भ्याकेन्सी। अब लाउरेहरूकै छोराछोरी मात्रै पढ्ने स्कुल भएको कारणले अलिकति त्यो खालको एउटा प्रिभिलेज भनौँ न त्यो टाइममा।
हजुर।
त्यो सिलसिलामा अब दाईहरूकै क्यारिकेचरलाई फलो गर्दै जाँदा अब हाम्रो पनि ट्याक्क त्यो उमेर पुगेपछि चाहिँ अब हामी पनि त्यसरी होइन अब सबै दाईहरू लाउरे हिँड्यो अनि हामी जानुपर्छ भन्ने सिलसिलामा हामी पनि समय आउँदाखेरि यसो कोसिस गरेको, ट्राई गरियो, अनि यसरी लाउरे चाहिँ
तपाईँको बुबा त ब्रिटिस आर्मी हुनुहुन्थ्यो रिटायर्ड होइन? र ब्रिटिस आर्मीको छोरा चाहिँ सिङ्गापुरमा कसरी गयो, कसरी सिङ्गापुरमा जाने चाहिँ तपाईँमा चाह भयो?
त्यो चाहिँ यस्तो भयो, एकदम कोइन्सिडेन्टली भन्नु पऱ्यो। अहिले म पनि सम्झिन्छु कहिले कहिले। हाम्रो पालामा साहब गुरुजीको ब्रिफिङ अनुसार दुई ग्रुप बनाएर लाने उनीहरूको पोलिसी रहेछ।
हजुर
भर्ती लागेकै साल आधा लाने अनि आधा चाहिँ 6 महिनापछि लाने भन्ने त्यो खालके उनीहरूको पोलिसी रहेछ।
हजुर
अनि हामी भर्ती सबै लाग्ने टोलीलाई चाहिँ तल परेड स्क्वायरमा लगेर उभ्याउनु भयो।
हजुर
अनि उभ्याएर त्यहाँ त्यति बेला डिआरओ भन्ने चाहिँ मेजर गोपाल गुरुङ साहब हुनुहुन्थ्यो। अनि पहिलो अब त्यो सालमै लाने ग्रुपलाई चाहिँ फटकी फट नाम बोलाएर उता लैजानु भयो, 100 होइन 230 जना कतिजनालाई।
हजुर
अनि त्यो लगिसकेपछि चाहिँ हामीलाई फेरि अलिक नजिक नजिकमा राख्नुभयो उहाँहरूले। अनि त्यो मेजर गोपाल साहबले चाहिँ ल अब तिमीहरू चाहिँ सेकेन्ड ग्रुपमा जाने हो भन्नुभयो।
हजुर
अनि अब हामी त जस्ट भर्ती लाग्ने मात्रै थियो, अब जहाँ लग्यौँ जाने भन्ने नै थियो। अनि त्यतिखेर नै फेरि उहाँले ल अब यहाँ सिङ्गापुरको पनि छुट्याइन्छ भन्ने कुरो एनाउन्स गर्नुभयो।
हजुर
अनि बाई the way त्यति टाइममा म चाहिँ अलिक अगाडिको लाइनमा सर्दै सर्दै अगाडिको लाइनमा पुगेको रहेछु। अनि मैले मनमा नै यसो सम्झेँ, जस भर्ती चाहिँ लाग्यो, अब सिङ्गापुर पनि पायो भने जानु पर्ला, जस हात चाहिँ उठाउनु पर्ला भनेर मनमा नै सम्झिरहेको थिएँ। ठ्याक्कै उहाँले ल को को सिङ्गापुर जानु माग्छ हात उठाउनु भनेर दुईचोटि एनाउन्स गर्नुभयो।
हजुर
अनि पहिलोचोटिमा त मैले पनि उठाइनँ, अब कस्तो सिङ्गापुर कहाँ हो कहाँ, सबै दाजुभाइ अरू सबै युके हङकङ म त्यति बेला हङकङ भन्थ्यो।
के हो के हो ब्रिटिस गएछ।
अनि तर पनि होइन, अब भर्ती चाहिँ लाग्यो, 6 महिनापछि त जसरी पनि जाने हो, तर सिङ्गापुर पनि एकचोटि पायो भने जाने भनेर ठ्याक्कै हात उठाएको। अनि त्यही मेजर गोपाल साहब नै आउनुभयो र अनि तिमी पक्कै जाने हो भनेर क्वेसन गर्नुभयो।
हजुर
अनि साहब पायो भने जाने। अनि उहाँले चाहिँ तिम्रो सिङ्गापुरमा को छ त आफन्त भन्नुभयो क्या।
हजुर
अनि मैले सम्झेँ, अनि एकजना दाइ हुनुहुन्थ्यो, अनि मेरो आफ्नै चाहिँ दाइ होइन, गाउँले दाइ हुनुहुन्छ भने। अनि नाम के हो भने नाम फल्ना फल्ना, के ऱ्याङ्कमा हुनुहुन्छ? ऱ्याङ्क त अब हामीलाई त्यति बेला के थाहा होइन, ऱ्याङ्क त थाहा भएन सर, नाम चाहिँ फल्ना फल्ना हो भने।
हजुर
अनि त्यसो भनेपछि उसले एकछिन सम्झेर अनि पायो भने जाने त सिङ्गापुर, अनि जाने साहब भने अब है। अनि त्यसो लु आउनु यता भन्यो। अनि अगाडि गयो। त्यत्तिकैमा म चाहिँ सिङ्गापुरतिर चाहिँ लागेँ छु भनौँ न।
सिङ्गापुरतिर
अनि जम्मा जम्मा त्यति बेला हाम्रो यता पूर्वबाट 12 जना
सिङ्गापुर
सिङ्गापुर, अनि पश्चिमबाट 13 जना गरेर त्यो साल चाहिँ नेपालभरिबाट जम्मा 25 जना मात्रै 1988मा 25 जना रिक्रुटहरू चाहिँ सिङ्गापुर लगेको थियो।
जानुभयो।
अनि त्यसरी चाहिँ सिङ्गापुर गई परियो भनौँ न। अब
यो सिङ्गापुर पुलिसले चाहिँ खासमा के गर्छ, कस्तो कार्य गर्छ आफ्नो पल्टन घरमा?
सिङ्गापुरमा जेनरली अब नेपालमा चाहिँ अब लाउरे लाउरे भनिन्छ होइन, हामीलाई चाहिँ कतिले पुलिस भन्छ, अनि कतिको के जिज्ञासा अब पुलिसले के गर्छ, ब्रिटिस आर्मीले त ब्रिटिस आर्मीको लाउरेले डेफिनेटली अब जङ्गल एक्सर्साइज लडाइँ लड्ने अब त्यस्तो नै बोर्डर ड्युटी गर्छ भन्ने नै साधारण मान्छेको बुझाइ।
हजुर हजुर सिङ्गापुरमा बोर्डर ड्युटी गर्छ होइन?
तर अब हाम्रो सिङ्गापुरे लाउरेहरूले चाहिँ अब हामी पनि गएपछि बुझेको चाहिँ हाम्रो चाहिँ त्यहाँको काम, हामी पुलिस त्यहाँ पनि हुन्छ, आर्मी पनि हुन्छ, तर उनीहरूभन्दा हामी चाहिँ डिफ्रेन्ट।
हजुर हजुर
हामी त्यहाँको लोकल जस्तो ड्युटी गर्दैनौँ, आर्मी जस्तो बोर्डर ड्युटी पनि गर्दैनौँ, आर्मीको जस्तो युनिफर्म पनि लाउँछौँ, तर खालि त्यो ट्रेनिङको बेला मात्रै लाउँछौँ, अनि एक्सर्साइजको बेला मात्रै जङ्गली युनिफर्म लाउँछौँ।
हजुर हजुर
अरू बेला चाहिँ हामी पुलिसले, सिङ्गापुर पुलिसले जस्तो युनिफर्म लाउँछ त्यस्तै नै लाउँछौँ। तर हाम्रो काम चाहिँ एकदम सिङ्गापुरको भाइटल भिभिआइपीको घरमा अनि उनीहरूको ढिकुटी, जस्तै ढिकुटी भन्नुको चाहिँ अब उनीहरूको एउटा धनसारमा त्यहाँ, अनि भिभिआइपी भन्नाले चाहिँ अब जस्तै प्राइम मिनिस्टरकोमा, प्रेसिडेन्टकोमा, डिफेन्स मिनिस्टरकोमा, होम मिनिस्टरकोमा, अनि त्यस्तोमा चाहिँ हामी ड्युटी गर्छौँ।
धनसार।
अनि त्योभन्दा फाल्टो चाहिँ अब जस्तै ठुल्ठुलो सेक्युरिटी इभेन्टहरू भयो भने, ठुल्ठुलो इन्टरनेसनल प्रोग्रामहरू भयो भने त्यस्तोमा चाहिँ हामी ड्युटी गर्छौँ, त्यस्तोमा पनि हामी खटिन्छौँ।
हजुर
अनि अर्को एउटा चाहिँ यहीँ नेपालको जस्तै नेपाल राष्ट्र ब्याङ्कको पैसाहरू सुनहरू एक ठाउँबाट अर्को ठाउँ लाँदाखेरि त्यस्तोमा पनि हामीलाई नै बोलाउँछ, त्यस्तोमा ड्युटी गर्छौँ।
हजुर हजुर, ए हजुर,
अनि विशेष गरी हाम्रो भूमिका चाहिँ त्यहाँ हाम्रो न्युट्रल फोर्स।
हजुर
अब पहिला पहिला सिङ्गापुरको इतिहासमा चाहिँ त्यहाँ हुलदुङ्गा हुँदाखेरि, रेसियल कन्फ्लिक्ट हुँदाखेरि चिना पुलिस मले पुलिस हुन्थ्यो अरे, अनि पब्लिक पनि त्यही हुन्थ्यो।
हजुर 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 हजुर,
सो चिनाले चिनालाई जोगाउने, मलेले मलेलाई जोगाउने खालके चाहिँ त्यस्तो एक्टिभिटी भएको कारणले हामीलाई चाहिँ न्युट्रल फोर्समा त्यो एक्टिभिटी भए चाहिँ बल्ल गोर्खाले चाहिँ न्युट्रल फोर्समा लगेको।
हजुर, एक्टिभिटी भयो
अनि हाम्रो काम चाहिँ त्यस्तो रेसियल कन्फ्लिक्ट भयो भने त्यसमा पनि हामीलाई एकदम भाइटल रोल नै छ।
पनि
अनि हामीलाई नर्मली ट्रेनिङ चाहिँ हाम्रो धन्नै पारामिलिट्री टाइप्सको, जस्तै यहाँ हाम्रो सशस्त्र पुलिस भन्छ नि, हो त्यस्तै हामीलाई युनिफर्म पनि त्यस्तै युनिफर्म दिन्छ अनि वेपन पनि चलाउँछौँ हामी।
रोल नै छ। हजुर हजुर,
2-4 वर्ष अगाडि सिङ्गापुरको ठुलो एउटा युएसको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको फर्स्ट कार्यकाल र कार्यकालमा अनि नर्थ कोरियाको किम जोङ उनको उनीहरूको चाहिँ अब मिटिङ, ठुलो मिटिङ नै भनौँ त्यो संसारको, उनीहरूको चाहिँ त्यो मिटिङमा पनि गोर्खालीलाई नै
हजुर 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 हजुर, सेक्युरिटीको लागि चाहिँ
सेक्युरिटीको लागि चाहिँ जानुपर्छ भनेर हामीले एकदम इनर सेक्युरिटी लेयर धेरै हुन्छ, हामी चाहिँ एकदम क्लोज प्रोटेक्सन, अब बाहिरबाट पनि सकेन भने अब हामीले चाहिँ छेक्ने त्यो केसमा पनि अब हामी गोर्खालीलाई चाहिँ त्यहाँ इन्भल्भ गराएको थियो भनौँ न।
हजुर हजुर। सम्झिनु पर्दा दुःखको क्षण र सुखको क्षण कस्तो कस्तो अनुभव गर्नुभएको छ?
अब दुःख भनेको चाहिँ एउटा अब भर्ती लाग्ने बित्तिकै त्यो रेक्रुट ट्रेनिङ, बेसिक ट्रेनिङ 9 महिनाको ट्रेनिङ भन्दो रहेछ।
हजुर, 9 महिना। हजुर हजुर,
अब त्यहाँ चाहिँ अब दुःख लाग्दैन थियो होला, तर केही थाहा नभएपछि अनि दुःखै हुँदो रहेछ। एक त अब कलिलो उमेर, अरू बाउआमा छाडेर हिँडेको, विदेशमा आफ्नो त कोही पनि छैन, अनि गुरुजीहरूले पनि कराउने, नजानेर कराउनु, कराएको चाहिँ अब तेरो यो भएन यस्तो गर भन्नु चाहिँ खोजेको चाहिँ रहेछ, तर अब नबुझेपछि त्यति बेला चाहिँ त्यो ट्रेनिङ सकेर बेलुका यसो बस्दाखेरि चाहिँ अलिक दुःख लाग्थ्यो।
अब कलिलो उमेर। हजुर, दुःख लाग्थ्यो।
अनि त्यसपछि पछि जङ्गल फेरि लैजान्छ, हामीलाई जङ्गल पनि लैजान्छ। अनि जङ्गलमा अब एक्लै बस्दाखेरि चाहिँ त्यति बेला चाहिँ साह्रै दुःख लाग्थ्यो होइन। अब अनि अर्को चाहिँ मलाई नोकरीभरिमा एउटा एकदम च्यालेन्जिङ, एकदम साह्रो परेको चाहिँ एउटा हाम्रो फाइनल यो इन्सपेक्टर लाउनुभन्दा अगाडि एउटा कोर्स गरेको थियौँ। त्यो कोर्समा चाहिँ फाइनल एक्सर्साइजमा पानी बोटमा गएर समुद्रको बिचमा, अब त्यति अल्गो उसमा होइन, ठिक ठिकै झन् ठिकै भन्दा निकै गहिरो उसमा लगेर झन्डै 8 किलोमिटर जति पर लगेर त्यहाँ ड्रप भएर सबै वेभिङ राइफल सबैसँग चाहिँ फेरि त्यहाँबाट क्रस गरेर चाहिँ लडाइँ लड्नु पर्ने थियो कि।
हजुर हजुर, पानीबाट
पानीमा झरेर बोटमा गयो नि, अनि बिचमा समुद्रको बिचमा त्यहाँ छाडिदिने, त्यहाँबाट चाहिँ पानीमा तैरेर त्यो बोटहरू ब्यागहरूसँगै तैरेर 8 to 10 kilometre तैरेर जाने अनि लड्नुपर्ने, एक्सर्साइज गर्नुपर्ने।
पानीमा।
स्विमिङ गर्नु चाहिँ मलाई जिन्दगीमा सायद मैले त्यो बिचमा सम्झेको पनि थिएँ, किन साह्रो पऱ्यो भन्दाखेरि समुद्रको त्यो छाल पनि आउँथ्यो क्या, हामी जति अगाडि जाने छालले फेरि पछाडि ल्याउने, जति अगाडि गयो फेरि पछाडि ल्याउने, अनि त्यो चाल्दा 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 सबै जिउ थकित भइसक्यो।
हजुर हजुर, जिउ थकित हुन्थ्यो,
अब कहिले अब यहीँ पो सकिने हो कि भन्ने त्यस्तो पनि सोचाइ लाग्यो।
पुगिँदैन। तपाईँले मलेसिया र थाइल्यान्डमा खेलिने सेपाक ट्रक भन्ने खेल चाहिँ पहिलोचोटि भित्र्याउनु भयो। यो कुन उद्देश्यले भित्र्याउनु भयो र यो सेपाक ट्रक भनेको चाहिँ के हो, कस्तो खालको खेल खेलिन्छ?
पहिला अब डिपो स्कुलमा पढेको, अनि त्यहाँ धेरै स्पोर्ट खेलियो।
हजुर हजुर
त्यहीँ म चाहिँ 7-8 क्लासबाट नै स्पोर्ट खेल्थेँ।
हजुर
अनि यो वीरेन्द्र सिल भन्ने के के थुप्रो खेलिन्थ्यो।
हजुर हजुर
अनि पछि भर्ती लागेर गइयो, भर्ती लागेर गएपछि यो गेम चाहिँ देखेको।
हजुर
अनि हामी पल्टनमा पनि अब मैले आफ्नो प्लाटुन कम्पनी युनिट नै रिप्रेजेन्ट गर्थेँ यो गेममा। अनि यो गेम चाहिँ फेरि
हजुर
सस्तो सानो एरियामा पनि खेल्न मिल्ने, अनि खेलाडी पनि धेरै नचाहिने, एक एकजना पनि खेल्न मिल्ने, अनि म्याक्सिमम् 3-3 जना चाहिँ खेल्न मिल्ने।
पनि खेल्न मिल्ने।
यसको म्याक्सिमम् स्ट्यान्डर्ड चाहिँ 3 वर्सेस 3 हो। अनि सानो एरियामा अनि ठ्याक्कै ब्याडमिन्टनको साइजमा हो भने यो खेल्न मिल्ने, त्यसको हाइट, नेटको हाइट अनि त्यसको डायमिटर पनि ठ्याक्कै ब्याडमिन्टनको।
हजुर। हजुर।
अनि किनभने हाम्रो नेपालमा पनि भलिबल गाउँघरमा पनि खेल्छ नि त, किन सानो एरियामा खेल्नु मिल्ने भएर लाइकवाइज त्यस्तै।
हजुर।
अनि यो चाहिँ विशेष गरी साउथ इस्ट एसियाको मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्समा चाहिँ धेरै खेल्छ यिनीहरू। अनि तिनीहरू त्यही गाउँघरमा, हाम्रो गाउँघरमा भलिबल खेले जस्तै यिनीहरूको पनि त्यो खेल्दो रहेछ।
हजुर।
अनि सिङ्गापुरमा पनि यो खेलाउँछ, इन्टर युनिट हुन्छ, अहिले त वर्ल्ड कप पनि खेलाउँछ यसको।
यसको
अनि यो चाहिँ विशेष गरी मलेसिया, थाइल्यान्डतिर खेल्ने खेलाडी हो। अनि यसको हावा हुँदैन, बेतको बाँस, पहिला त बेतको बाँसले बनाउँथ्यो, पछिबाट चाहिँ अब अलिक सेफ्टीले गर्दाखेरि आधुनिकरण गरेर अलिकति सिन्थेटिक लेदरले बनाएको हुन्छ, हावा हुँदैन। अनि यो चाहिँ भलिबल जस्तै खेल्ने हो, 3 चोटिमै क्रस गर्नुपर्छ।
भलिबल जस्तै हुन्छ,
तर यो चाहिँ खुट्टा, टाउको, हातले छुनु पाउँदैन, बडी पार्ट सबैले चाहिँ छुन पाइन्छ।
छुन पाइन्छ।
तर 3 चोटिमा चाहिँ भलिबल जस्तै 3 चोटिमा कटाउनुपर्छ, ओपोनेन्टको नेट कटाउनुपर्छ। अनि त्यसरी चाहिँ मैले सुनसरी जिल्लामा थियो, तर नेपालमा पहिला पनि थियो, अहिले पनि छ नेपाल सेपाक टक्रा एसोसिएसन काठमाडौँमा, म त्यहाँको सदस्य पनि हो।
इन्ट्रोड्युस गर्नुभयो। काठमाडौँमा होला।
तर यहाँ सुनसरीमा चाहिँ मैले चाहिँ डिपो स्कुलमा मात्रै अब मेरो स्कुलमा दिन्छु, त्यहाँको नानीहरू खेलोस् भन्ने सपना देखेर आएको। तर पछि चाहिँ
सुनसरीलाई नै सपना देखाउनु भयो।
सुनसरी नै सपना देखेर त्यसो भएपछि पछि मैले अरू अरू स्कुलमा पनि मैले दुईवटा बल, एउटा नेट थुप्रो स्कुललाई दिएँ। अनि हामी दुईवटा सातौँ राष्ट्रिय गेम, आठौँ राष्ट्रिय गेम म आफै अब लिडर भएर, अध्यक्ष भएर पनि खेलायौँ।
यो खेल पनि खेलाइयो।
अनि उता हामी सुदूरपश्चिम पनि गयौँ। अब अहिले चाहिँ यहीँको खेलाडी भाइहरूलाई मैले सबै त्यो कार्यभार, बल, नेट सबै उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेँ।
दिनुभएको छ।
अब म चाहिँ तपाईँहरू लाग्नुहोस्, मैले सिकाएँ, जस बलहरू सिकाएँ, अब तपाईँहरूले चाहिँ गर्नुहोस् है भनेर मैले उहाँहरूलाई इन्टायर जिम्मा दिएको छु। म चाहिँ अहिले छुइनँ त्यसमा।
जोस् अहिले निरन्तर छ।
छ, निरन्तर छ। अब यो दशौँ राष्ट्र गेममा पनि हुँदैछ।
तपाईँ त गल्फ पनि खेल्नुहुन्छ, यो गल्फ चाहिँ कसरी खेल्न थाल्नुभयो र कहिलेदेखि खेल्न थाल्नुभयो? र गल्फ चाहिँ फेरि महँगो खेल पनि भनिन्छ र धेरैजना आबद्ध पनि भएको देखिँदैन, साँच्चै यो खेल चाहिँ महँगै हुन्छ त?
बाहिर पुलिसमा पनि खेलाउँदो रहेछ गल्फ, इन्टर युनिट खेलाउँदो रहेछ।
हजुर।
तर यता हाम्रो गोर्खा कन्टिन्जेन्टलाई चाहिँ अब त्यहाँ खेलाडी नभएरै होला, हामीलाई चाहिँ त्यो खेलमा इन्भाइट हुँदैन थियो।
हजुर।
अनि पछि अब हामी अफसर भइसकेपछि हामीलाई अब म स्पोर्ट गर्ने मान्छे भएर अब मलाई चाहिँ इन्ट्रेस्ट लाग्ने।
हजुर।
अनि एउटा हाम्रो अफसर, सिनियर अफसरको फङ्सनमा हाम्रो जिएम साहब हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई त्यस्तै ड्रिङ्क्स गरेर बस्दाखेरि अनि जिएम साहबसँग कुरा राख्यो, होइन जिएम साहब यो लु कमान्डरलाई भनिदिनु पऱ्यो, अब हामी पनि गल्फ खेल्छौँ, हामीसँग गल्फ सेट सबै छ, भित्रभित्र त हामीले ल्याइसकेको छौँ, अन्त अब कमान्डरलाई एकखेप चाहिँ सूचना चाहिँ दिनु पऱ्यो तपाईँले भनेर धन्नै त्यो राति 11 साढे 13को समय भएको थियो होला यसो मेसमा बस्दाखेरि।
हजुर। हजुर।
अनि त्यसो भनेपछि त जिएम साहबले होइन खेल्छ र केटा हो तपाईँहरू तिमीहरू भन्यो, होइन कमान्डरले एकखेप भन्नुहोस् न, फेरि भोलि चाहिँ अब फेरि खबर गरेन किन के हो, पल्टनमा चाहिँ अलिकति हुन्छ नि त भन्ने हिसाबमा चाहिँ कुरा राख्यौँ। हामी तिनजना चारजना थियौँ, यहीँ धरानको एकजना दुईजना हुनुहुन्छ अनि एकजना पश्चिमको हुनुहुन्छ।
ए हजुर।
हामी चारजना अफसरहरूले चाहिँ सुरुवात गरेको। त्यहाँबाट चाहिँ त्यसपछि पछि अब अरू डल्लो भाइहरू पनि आउनुभयो, अहिले थुप्रै हुनुहुन्छ। त्यहाँबाट चाहिँ गल्फ खेल्न थालियो। अनि पल्टनमा पनि उयो अब पल्टनको युनिटमा त हामीले जित्नु पनि थाल्यौँ। अनि बाहिरको लोकल पुलिसहरूले भन्थ्यो होइन गोर्खालीलाई त कुनै पनि स्पोर्टमा नभेटिने, यिनीहरू जे खेले पनि जित्छ हामीलाई भन्ने कहानी नै बनायो उनीहरूले। सोफा हामीले जिति पनि रहेछौँ नाम।
जस नाम कमाउनु भयो।
अनि त्यसपछि चाहिँ अब रिटायर पनि भइयो। अनि अहिले मैले त्यो गल्फ सिकेको चाहिँ अहिले एकदम बेस्ट मेरो रिटायर लाइफमा, किन अरू स्पोर्ट गर्न सकिँदैन, भलिबल फुटबल यङ बोइजहरूसँग त उनीहरू कम्पिट गर्नु सकिँदैन।
हजुर।
अनि अहिले मैले यसो सम्झेँ त्यो गल्फ सिकेको चाहिँ ठिक भएछ, राम्रो भएछ।
राम्रो भएछ।
अहिले रिटायर भइयो अनि एक्लै खेल्ने हो, अनि दिनमा चाहिँ मिनिमम एकचोटि तपाईँ खेल्नुभयो भने यहीँ धरानको गल्फ कोर्समा तपाईँ बिहान 9 होल खेल्नुभयो, 18 होल खेल्नुभयो भने 3 घन्टा हिँड्नुपर्छ यस्तो हरियो चौरमा। अनि 3 घन्टा एक्सर्साइज पनि भयो, अनि समयलाई सदुपयोग पनि भयो।
एक्सर्साइज पनि भयो।
अनि म प्लस स्पोर्ट गर्ने भएर पनि अलिकति इन्ट्रेस्ट पनि छ। अनि यहाँ नेपालमा आएर पनि अब धेरै नेपालभरिको कम्पिटिसनहरूमा चाहिँ अब यसो भाग लिनु गइरहन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ गल्फ ठिक छ। महँगो भन्नुपर्दा चाहिँ अब अफकोर्स यो अरू स्पोर्टभन्दा महँगै पनि छ, तर साह्रै त्यस्तो करोडौँ लाखै पर्ने चाहिँ होइन,
हजुर।
त्यस्तो चाहिँ पर्ने होइन। तपाईँले यो त्यहाँ खेल्नुलाई चाहिँ मेम्बरसिप लिनैपर्छ, तर हाम्रो धरानमा सस्तो छ, महिनामा जब 2000 हो, 2000मा तपाईँ एक महिना खेल्न सक्नुहुन्छ होइन।
हजुर।
तर तपाईँ म मेम्बर बन्दिनँ, पे एन्ड प्ले गर्नु छ भने तपाईँले एकचोटि खेल्दाखेरि 1000 रुपियाँ तिर्नुपर्छ होइन।
हजुर।
त्यसले गर्दा चाहिँ अब एक किसिमले महँगो चाहिँ अरू स्पोर्टभन्दा महँगो चाहिँ हो।
महँगो छ। हजुर।
अनि यसको चाहिँ अब आइरनहरू भन्छ, तिनीहरू मिनिमम पनि तपाईँको 9वटा आइरन सेट बोक्नुपर्छ, आफ्नो आफ्नै डिस्टेन्स हान्ने आइरनहरू हुन्छ। अनि त्यो किन्नु पऱ्यो, अनि बल किन्नु पऱ्यो। त्यो बल पनि हराएन भने अब एकचोटि किन्दाखेरि हराएन भने थाम्छ त्यसले, सितिमिति फुट्दैन, मजाले थाम्छ, तर हराउनु चाहिँ भएन।
5-7 महिना थाम्छ।
तर अरू स्पोर्टभन्दा अलिक महँगो, तर यसको आफ्नै चाम छ, आफ्नै स्ट्यान्डर्ड छ। अनि यो गल्फमा तपाईँ गल्फमा खेल्नु थाल्नुभयो भने अब धनी धनी मान्छेहरूसँग सङ्गत गर्न सकिँदो रहेछ, चिनजान भइँदो रहेछ होइन। अनि अलिकति स्ट्यान्डर्ड अपग्रेड चाहिँ त्यसले हुन्छ, त्यही भएर पनि महँगो भनेको, तर साह्रै महँगो चाहिँ होइन, खेल्न सक्छ।
हुन्छ। हामी झन्डै झन्डै कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। अहिले यदा कदा आवाजहरू उठ्ने गर्छन्, गोर्खा भर्ती चाहिँ बन्द हुनुपर्छ भनेर भनिन्छ। तपाईँको विचारमा चाहिँ गोर्खा भर्ती चाहिँ निरन्तर हुनुपर्छ कि बन्द हुनुपर्छ?
मै पनि लौरे भएर 27 वर्ष भएर आएँ होइन। 27 वर्ष कम्प्लिट गरेर आउँदाखेरि अब मलाई भनौँ न लौरे नलागे भए सायद म अब कस्तो अवस्थामा हुन्थेँ होला। ओभरअल त्यो त फाइनेन्सकै कुरा आयो कि चाहिँ अब भर्ती गराउने स्टप गर्ने हो भने नेपाल गभर्मेन्टले नै यहाँ सबैलाई रोजगारी, शिक्षा, स्वास्थ्य सबै सुविधा दिनु पर्यो।
संसारमा वीर गोर्खाली भनेर चिनिन्छ होइन, तपाईँले पनि सुन्नुभएको छ होइन? गोर्खालीहरूलाई धेरै ठाउँमा सम्मान गरिन्छ, गोर्खाली भनेपछि वीर हुन्छ भनेर चाहिँ भनिन्छ। यो कसरी सम्भव भएको होला तपाईँको विचारमा?
फर्स्ट वर्ल्ड वारको, सेकेन्ड वर्ल्ड वारको, अब कहाँ कहाँको यसो कथा व्याथाहरू बुझ्दाखेरि हाम्रो नेपाली हामी चाहिँ अलिकति दयालु, आज्ञाकारी अनि एकदम डिसिप्लिनमा बस्ने होइन, डिसिप्लिनमा बस्ने, बरु मर्न तयार हुने, तर त्यो माथिबाट आएको निर्देशनलाई चाहिँ जसरी हुन्छ
आदेशलाई चाहिँ पुरा गर्ने।
पुरा गर्ने। अनि त्यही पुरा गर्छु भनेर अगाडि बढ्दाखेरि त्यही सिलसिलामा सायद अब हामी अरू जातको भन्दा हाम्रो जातको चाहिँ राम्रो भएर सायद त्यो भएर हो कि हामी नामी भएको। किन अब अहिले लेटेस्ट ब्रिटिस गोर्खामा पनि अब इतिहासमै होला एउटा लेफ्टिनेन्ट कर्नल तोलबहादुर खाम्चा भन्ने अहिले सायद ब्रिटिसको इतिहासमै, ब्रिटिस गोर्खाको इतिहासमै पहिलो व्यक्ति होला। अहिले ऊ प्रिन्स चार्ल्सको बडीगार्डमा त्यो टिममा चाहिँ रिसेन्टली जागिर दिएको छ। सायद हाम्रो गोर्खालीको त्यो एउटा डिसिप्लिन भएर नै होला, इमान्दारी भएर नै होला।
इमान्दारी।
अनि लडाइँमा पनि जति जबसम्म अनुशासनमा बस्दैन तबसम्म लडाइँ हारिन्छ। अनि हामी गोर्खाली चाहिँ एकदम अनुशासित।
कार्यक्रम पल्टनको कथामा यहाँले दिनुभएको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, मलाई यो कार्यक्रममा बोल्ने अवसर दिनुभयो। तपाईँहरूको इन्टायर टिमलाई धन्यवाद। नमस्ते।
वास्तवमै गोर्खा सैनिकको नाम उच्च इमान्दारिताले सजिएको छ। भारतीय उच्च पदाधिकारी मानिक शाहले गोर्खालीहरूको प्रशंसा गर्दै भनेका छन्, मर्नबाट डराउँदिन भनेर जसले भन्छ ऊ कि त पागल हुनुपर्छ कि त वीर गोर्खाली हुनुपर्छ।
यो भनाइबाट पुष्टि हुन्छ वीर गोर्खालीको बयानको, वीर गोर्खालीको वीरताको। कार्यक्रम पल्टनको कथा आजलाई यति नै। फेरि भेट्ने बाचाका साथ म लक्ष्मी तपाईबाट बिदा हुन्छु। हवस् त, फेरि भेटौँला। नमस्कार।